यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदो क्रमुपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनुषा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसाद रक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण भगवान रूपी दर्शकवृन्दमा हाम्रो नमस्कार। श्री स्वस्थानी व्रतकथा माघ महात्म्यको हामी 27औं भाग लिएर हजुरहरू समक्ष उपस्थित भएका छौँ। हिजो अस्तिको दिनमा जस्तै हजुरहरूले आज पनि हामीलाई साथ दिनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ र कहीँ गल्ती भएछ भने क्षमा गरिदिनुहोला। त अब हामी श्री स्वस्थानी व्रतकथाको 27औं भाग वाचन गर्न गइरहेका छौँ। जय श्री स्वस्थानी माता, जय श्री स्वस्थानी माता। स्कन्दजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, डोलीहरू पनि चन्द्रावती भएको ठाउँमा आएर हे महारानी, स्वर्गका अप्सरा स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देख्यौँ। उनका संसर्गमा हामीले पनि व्रत गर्न लाग्यौँ र विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईलाई पनि श्री स्वस्थानीको प्रसाद ल्याएका छौँ, लिनुहोस् भने। डोलेहरूले भनेको वचन सुनि चन्द्रावती अति क्रुद्ध भई राता राता आँखा गरी दाराकिटी नागले सास फेर्दा झैँ सुस्केरा हाली मत्ता हात्ती रिसाउँदा झैँ ठुलो स्वर गर्जन गरी, हे पापी डोलेहरू हो, मलाई यस्ता वनमा छाडी व्रत गर्न लाग्यो। सेवकको धर्म यही हो। त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त स्वस्थानी भनेको सुनेको पनि थिइनँ। त्यो कहाँकी देवता हो? के गर्न सक्छे? तिमीहरूले मलाई नटेरेको हो। वनमा भयो र पो, नत्र तिमीहरूलाई मारिहाल्ने थिएँ। कहिले पुगौँली भनी हतपताई, कहिले पुगौँली भनी हतपताई आएकी मलाई विलम्ब गरिदियौ, अपराधी रहेछौ भनी बानर कुदे झैँ कुदेर गई डोलेहरूका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसी मुखले थुथु गरी थुकी गोडाले कुल्ची फालिदिन्। अब पनि यसै गरौला कि चाँडो लैजाओ भनिन्। तब डोलेहरू डढाई आँखादेखि आँसु खसाली केही पनि भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुप लागि म्याना बोकी गए। लावण्य देशका नजिकै साली नदी नाउँ गरेकी नदी थिइन्। तहाँ पुगी आधा नदी तरिसकेपछि श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेका पापले अकस्मात कालो बादलले आकाश ढाकी मुसलधारे पानी बर्स्यो। ठुलो बतास आयो र चन्द्रावती म्यानाबाट साली नदीमा खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले पंक्षी रूप भई कैलाशमा गई आनन्दले शिवपुरीमा रहे। जो मनुष्य श्री स्वस्थानीको व्रत गर्ला त्यसले त्यो पदवी पाउला। तहाँ उपरान्त चन्द्रावती ब्राह्मणी महापातकी भई जलभित्र पौडिरहिन्। जुन दिन चन्द्रावती साली नदीमा खसिन् त्यस दिनदेखि साली नदी बहिनन्, स्थिर भइरहिन्।
माझीहरूले त्यो देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्रह आई बस्यो कि नाग आई बस्यो कि अथवा देशमा केही उत्पात हुन लाग्यो र यस्तो भयो कि यो कुरा राजा छेउ कहेका यो नदीमा ग्रह आई बस्यो कि नाग आई बस्यो कि अथवा देशमा कहीँ उत्पात हुन लाग्यो र यस्तो भयो कि यो कुरा राजा छेउ कहेका हौँ भनी नवराज छेउ गई बिन्ती गरे, हे महाराज, हे महाराज, साली नदी बहिनन्, स्थिर भइरहेकी छन्, त्यस्तो भएको हामीले सुनेका पनि थिएनौँ, आज आँखाले देख्यौँ, आश्चर्य भयो, विचार गरी बक्सन होस् भनी बिन्ती गरे। यति माझीका वचन सुनि नवराज राजाले मन्त्रीलाई डाकी माझीहरूले कहेको वृत्तान्त कहेर लोक समेत भई साली नदीमा गए। माझीहरूलाई भित्र केही जन्तु छन् कि जाल हाले हेर, माझीहरूलाई भित्र केही जन्तु छन् कि जाल हाली हेर भनी अहराए। माझीहरूले हवस् भनी जाल हाली हेरे। चन्द्रावती ब्राह्मणी जालमा अल्झी आइन्। चन्द्रावती कस्ती भएकी थिइन् भनी शरीरमा कुष्ठ भई हात पाउ खसेकी, शुद्धि केही नभएकी, हिलाले छोपिएकी मुडो जस्ती चन्द्रावतीलाई देखि यो के वस्तु हो भनी ठहराउन, यो के वस्तु हो भनी ठहराउन नसकी नदीका किनारमा मिल्काए। फेरि जालभित्र पसी खोज्न लागे, फेरि जालभित्र पसी खोज्न लागे, केही पाएनन् र हे महाराज, हामीले त केही पाउन सकेनौँ भनी बिन्ती गरे। तहाँपछि नवराज राजाले, हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ? मैले जान्न सकिन, मदेखि प्रसन्न हौ भनी हातमा अर्घली पारो नवरत्न समेत गरी गाईका दुधले अर्घ दिनासाथ साली नदी बहिन्। त्योदेखि नवराज राजाले आश्चर्य मानी लोक समेत भई दरबारमा फिरे। तहाँ उपरान्त चन्द्रावती ब्राह्मणी कस्ती भइरहिन् भनी क्षणमा चेष्टा, क्षणमा मूर्छा हुने, क्षणमा क्षणमा क्षुधा तृष्णा हुने, यस्ता तरहले महा कष्ट पाई मुडो लडे झैँ साली नदीका किनारमा रहिन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा माटो हातमा लिइन्। त्यो माटो पत्थर भइगयो। त्यो पत्थर पनि खाउँ भन्दा हाड भई, हाड पनि त्यो पत्थर खाउँ भन्दा हाड भयो, हाड पनि खाउँ भन्दा खरानी भयो, खरानी पनि खाउँ भन्दा ठुलो बतासा आई उडाइ लग्यो। श्री स्वस्थानीलाई निन्दा गर्नाले शीत प्यास भोकदेखि श्री स्वस्थानीलाई निन्दा गर्नाले शीत प्यास भोकदेखि भएका नाना दुःख सहिरहिन्। श्री स्वस्थानीलाई निन्दा गर्नाले शीत प्यास भोकदेखि भएका नाना दुःख सहिरहिन्। ता उपरान्त नवराज राजाले आफ्ना राज्यमा भएका सम्पूर्ण ब्राह्मणलाई निम्ता गर्न पठाई ब्राह्मण भोजन तयार गरे। नवलपुरका कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण पनि राजाका ब्राह्मण भोजनमा जान भनी त्यहीँबाट आएको चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान आयौ भनी सोधिन्। ब्राह्मणहरूले हामी कपिल नाउँ गरेका ब्राह्मण हौँ। लावण्य देशमा नवराज राजाले ब्राह्मण भोजनका निम्ति लावण्य देशमा नवराज राजाले ब्राह्मण भोजनमा निम्ता गरेका छन्। भोजनमा जान आयौँ भनेर चन्द्रावती भन्छिन्, हे ब्राह्मण हो, 5 दिनदेखि मैले केही खाएको छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला। म अनाथलाई दया गर भनिन्। तब ब्राह्मणहरूले, हे पापिनी, अहिले हामी यसै भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के जानी कसो हुन्छ, किनभने राजाका दरबारमा अब के जान्नु कसो हुन्छ। विशेष हामी ब्राह्मण जातिले ल्याउन हुने वस्तु दिए त ल्याउला, ल्याउन नहुने वस्तु दिए कसो गरौँला। यस अर्थले त आश गरी नरहेस् भनी ब्राह्मण लावण्य देशतर्फ गए। नवराज राजाले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी दक्षिणा दिई भोजन गराए। भोजन गरिसकी सबैजना दक्षिणा भोजन गरिसकी सबैजना नवराज राजाले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी दक्षिणा दिई भोजन गराए। भोजन गरिसकी सबैजना नवराज राजालाई आशीर्वाद गरी आनन्दले आफ्ना आफ्ना घर गए। ती नवलपुरका कपिल ब्राह्मण दुई भाइले अघिको कुरा सम्झी त्यसै जाउँ भने पनि त्यो पापिनी आश गर्दी हो, केही लगिदिउँ भने कसो गरी मागौँ, लोभी भन्लान् भनी केही भन्न सकेनन् र भोजन गरेका ठाउँमा कहिले जाने कहिले आउने गर्न लागे। त्यसो गरेको गोमा रानीले देखिन् र भण्डारेहरूलाई डाकी भनिन्, हे भण्डारे हो, ती ब्राह्मणहरूले खान पाएनन् कि के भएर हो ओहोरदोहोर गरिरहेका छन्, सोध भनिन्। भण्डारेहरूले हवस भनी गई, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि अथवा सन्तोष भएनौ, इच्छा भए फेरि भोजन गर भन्दा ब्राह्मणहरू भन्छन्, हे भण्डारे, महाराजका कृपाले इच्छापूर्वक भोजन गरियो, सन्तुष्ट पनि भयौँ। हामी यहाँ आउँदा साली नदीका तीरमा शरीरमा कुष्ठ उब्जिएको, हात पाउ खसेको कोही स्त्री जाति देख्यौँ र कहाँ जान्छौ भनी सोधी। हामीले राजाका ब्राह्मण भोजनमा जान्छौँ भन्यौँ। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदियाओ, 5 दिनदेखि केही खाएको छैन भन्थे। त्यस अर्थले अब त्यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसो गरी मागौँ भनी बसिरहेका छौँ भने। यी सब कुरा भण्डारेले गोमा रानी छेउ कहे। तब गोमा रानीले ती दुई ब्राह्मणले बोक्न सक्ने जति अन्न दियो भनी अराइन्। भण्डारेले हवस भनी भण्डारमा गए। भण्डारमा राखेका वस्तु केही पाएनन्। नवराज राजाका सम्पूर्ण भण्डार सुकिगए र भण्डारेहरूले महारानी गोमा छेउ, हे महारानी, राखेका ठाउँमा कहीँ केही छैन, के दिउँ भनी बिन्ती गरे। गोमा रानीले त्यस्तो कुरा सुनि आफै भण्डारमा गई हेरिन्, दिने कुरा केही देखिनन् र आफूलाई भनी राखेको दाल भात दिइहाल भनी अराइन्। भण्डारेले हवस भनी भात लिई ब्राह्मण छेउ गई भने, हे ब्राह्मण हो, त्यसको नाउँ गर्ने बित्तिकै राजाका सम्पूर्ण भण्डारका वस्तु सुकिगए, राखेको ठाउँमा केही पाइएन। यो महारानीलाई भनी पकाइराखेको भात छ, लगिदियो, अरू थोक छैन भनी सुम्पिदिए। ब्राह्मणहरू बहुतै शर्ममानी त्यो भात लिई दरबारदेखि निस्की जाने बित्तिकै राजाको भण्डार सम्पूर्ण फेरि पूर्ण भयो। जहाँ जो राखेको थियो तहीँ तहीँ सबै कुरा देखियो भनी कुमारले अगस्त्य मुनिलाई बताउँदा भए। स्कन्दजी भन्नुहुन्छ, सुन्यौ हे अगस्त्यजी, जसले यो 27औं अध्याय माघ महिनामा पाठ गर्ला वा सुनाउला, त्यसले आफ्ना मालिकको मान बढेको सुन्न पाउनेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे नवराज ब्राह्मण भोजनम नाम सप्तविंशो अध्याय। नलिन्दल विवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्ये पृथिवी शशिशालिनी देशोयं क्षोभराहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदां शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन दुतुसार हार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशीथ जड्यपः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यं नमः। भगवान रूपी दर्शकवृन्द, भगवान रूपी श्रोतागण, हामीले 27 भाग पनि वाचन गरिसक्यौँ। हजुरहरूको एकदमै उल्लेखनीय, एकदमै आशीर्वाद रूपी साथ हामीमा रह्यो। हजुरहरूप्रति हामी धेरै आभारी छौँ र कहीँ गल्ती भएको खण्डमा हजुरहरूले हामीलाई अवश्य क्षमा गरिदिनुहुनेछ। अब 28औँ भाग लिएर फेरि भोलि हजुरहरू समक्ष उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मलाई हामीलाई आशीर्वाद दिनुहोस्। हामी बिदा पाऊँ। जय श्री स्वस्थानी माता।